श्री गणेशाय नमो नमः। श्री माता सरस्वती नमो नमः। ब्रह्मा विष्णु महेश्वराय नमः। श्री रामचन्द्र प्रभु नमो नमः। आदौ राम तपोवनाधिगमनम्।
समाज राष्ट्र सेवाप्रति प्रतिबद्ध कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानका प्रमुख संरक्षक एवं मानार्थ अध्यक्ष, नेपाल सरकारको सेवानिवृत्त एक असल राष्ट्रसेवक माधव प्रसाद श्रेष्ठको स्वर्गारोहण भएको पहिलो वर्षको गाई जात्रा तथा जीवन गाथामा आधारित रामायण कार्यक्रम सम्पन्न गरिएको छ। 2080 साल भदौ 14 गते गाई जात्राको अवसरमा भोजपुर नगरपालिका 4 सिद्धेश्वरमा बुवा रामप्रसाद श्रेष्ठ र माता कृष्णलक्ष्मी श्रेष्ठका पुत्र माधव प्रसाद श्रेष्ठको 1993 साल वैशाख 18 गते जन्म भई 2079 साल मङ्सिर 22 गते स्वर्गारोहण भएको थियो। स्वर्गवास भएको एक वर्ष पुगेसँगै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै उहाँका छोरा बुहारी लगायत सपरिवारले जन्मथलो सिद्धेश्वर दावा बजारमा गाई जात्राको अवसरमा कार्यक्रम गर्नुभएको हो। 5 छोरा र 1 छोरीका बुवा स्वर्गीय माधव प्रसाद श्रेष्ठले समाजमा पुर्याउनु भएको योगदानलाई समेटेर तयार गरिएको जीवनगाथामा आधारित रामायण प्रस्तुत गरिएको छ। स्वर्गीय श्रेष्ठको सापारू बनाएर दावा बजार, स्मृति चोक, बलौटे बजार लगायत विभिन्न ठाउँमा परिक्रमा गराइएको छ। गाई जात्राको अवसरमा तय गरिएको कार्यक्रममा परिवारको निमन्त्रणालाई स्वीकार गर्दै भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आले, जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख शरद थापा छेत्री, नयाँ श्रीनाथगढ भोजपुरका प्रमुख फणिन्द्र थापा, सशस्त्र प्रहरी टक्सर गुल्माका प्रमुख, जिल्ला अदालतका सेस्तेदार मोहन घिमिरे, दावाली मिलन क्लबका कोषाध्यक्ष निरज बाबु श्रेष्ठ, त्यसै गरी हेमन्त कुमार श्रेष्ठ, श्यामकृष्ण श्रेष्ठ, रानुदेवी श्रेष्ठ, डम्बर श्रेष्ठ, अर्चना श्रेष्ठ, बद्री श्रेष्ठ, कौशल्या श्रेष्ठ, हिरा श्रेष्ठ, उर्मिला श्रेष्ठ, सुजित तमोट सपरिवार, छोरा बुहारीहरू रबिन श्रेष्ठ, लिना श्रेष्ठ, रोशन श्रेष्ठ, रजना श्रेष्ठ, रमेश श्रेष्ठ, लीला श्रेष्ठ, सम्धिनी शिला मास्के, नाति नातिनीहरू नुज्वाला सोइजु, सुप्रिय सोइजु, रानी सोइजु, स्थानीय उत्तम खड्का, ज्योति पौडेल लगायत विभिन्न सरकारी कार्यालय तथा सङ्घ संस्थाका समाजसेवी, बुद्धिजीवी लगायतले उपस्थिति जनाएर स्वर्गीय माधव प्रसाद श्रेष्ठप्रति श्रद्धासुमन प्रकट गर्नुभयो। स्वर्गीय पिताको सम्झनासँगै शान्तिको कामनासहित नेवार समुदायको संस्कार संस्कृतिको संरक्षण गर्दै भावी पुस्तासम्म पुर्याउन कार्यक्रम गरिएको परिवारको भनाइ छ। कतिपय संस्कृति लोप हुने अवस्थामा रहेकाले काठमाडौँबाट सपरिवार जन्मघर आएर स्वर्गीय पिताप्रति आफ्नो परम्परा अनुसार कार्यक्रम गरिएको परिवारले जनाएको छ। नयाँ पुस्तामा संस्कृति संरक्षणको लागि केही सहयोग पुगोस् भन्ने उद्देश्यले जन्मघरमा कार्यक्रम गरिएको परिवारको भनाइ छ।
समाज राष्ट्र सेवाप्रति प्रतिबद्ध कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँ र आपसी मित्रता, सद्भाव, सहयोग एवं मिलन भन्ने उद्देश्यले दावाली मिलन क्लबले विगत 20 वर्षदेखि विभिन्न सामाजिक क्षेत्रका कामहरू हामी गर्दै आएको व्यक्ति हो। र यो हामीलाई यो कार्यक्रमहरू सामाजिक सेवा मार्फत राष्ट्रको उत्थान र राष्ट्रको समृद्धिमा केही योगदान गर्नुपर्छ भन्ने जुन शिक्षा दिनुभयो मेरो आदरणीय पिताजी को स्वर्गवास भएको यो चाहिँ पहिलो गाई जात्रा पर्वको दिनमा यो पहिलो वर्षको उसमा चाहिँ हामी एउटा नेवारहरूको संस्कृतिमा यो रामायण भन्ने एउटा प्रचलन हुन्छ। उहाँको जीवन गाथामा उहाँले जन्मेदेखि उहाँले बिचमा आफ्नो राष्ट्रको लागि, यो कम्युनिटीको लागि, सोसाइटीको लागि के के काम गर्नुपर्छ, उहाँको कृतिहरू के छ, त्यो बारेमा एउटा रामायण भन्ने चाहिँ एउटा स्क्रिप्ट लेखिँदो रहेछ। र त्यसलाई चाहिँ त्यो विभिन्न भाकामा त्यसको पर्फेक्ट यो भाकामा गाउने मान्छे पनि अलिकति कमै हुँदो रहेछ। र हामी चाहिँ भक्तपुरमा यो गाई जात्रा, मेरो आमाको चाहिँ गाई जात्रा त्यहाँ निकालेका थियौँ। भोजपुरका लाखेसहित हामी भक्तपुरमा गएका थियौँ। करिब 150 जना हाम्रो सब परिवार आफन्तहरूसहित त्यहाँको परम्परा अनुसार हामीले तमाचा निकालेर लाखेसहित हामीले गरेका थियौँ। र अहिले पिताजीको मृत्युले हामी चाहिँ अति दुखित भएको अवस्थामा यो पहिलो वर्ष हामी दाजुभाइ सल्लाह गऱ्यौँ। यो चाहिँ दावामा यहाँको हावापानी, ढुङ्गा माटो सबैले चिन्ने मेरो पिताजीको जुन उत्थान भएको, जन्म भएको स्थान यो दावा, हामी पनि यहीँ जन्म्यौँ र यहीँ दावामै यहाँको परम्परा अनुसार गाई जात्रा, लाखे जात्रा, हाम्रो चाहिँ ठाकटुके भन्छ, सबैसँग गाउँमै गरौँ भनेर काठमाडौँबाट हामी चाहिँ 15 जनाको टिम यहाँ आएका छौँ। र यो रामायण गाउनु चाहिँ स्क्रिप्ट बुवाको गाथाको बारेमा आदरणीय श्याम तमोट दाईले स्क्रिप्ट तयार गरिदिनु भयो। अनि यो गायनको लागि हाम्रो आदरणीय दाई हुनुहुन्छ उदय श्रेष्ठ ओखलढुङ्गा, उहाँले यो परम्परागत गाउने मान्छे भेटिँदो रहन्छ। मैले हाम्रो मेयर साहबलाई पनि यहाँ अनुरोध गरेको थिएँ, तर यहाँको भोजपुरमा हामी लाइभ बाजा बजाउनु पर्ने, गाउनु पर्ने, त्यो खालि जनशक्ति पनि नहुने र हाम्रो भावना अनुसारको रामायणको के हो त प्रकृति, त्यसो नाच्ने स्टेपिङहरू हुन्छ, त्यो पनि नहुने रहेछ। तैपनि एउटा यसलाई निरन्तरता दिउँ, कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले काठमाडौँमै रेकर्ड गरेर आज चाहिँ यहाँ ल्याएर अहिले यहाँ पछाडि हाम्रो ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ। र हामी आफन्तहरू यहाँ नेवार समाज, नेवारको संस्कृति जगेर्ना गर्ने, आपसी युनिटी बढाउने, सद्भाव बढाउने काम गरिरहेको हाम्रो चाहिँ यो दावाको नेवार समाजमा लगभग 50 घर सदस्यहरू नेवारहरू हुनुहुन्छ। उहाँहरूकै उसले हामी नै सबै सहयोग गर्छौँ भनेर उहाँहरूकै सौहार्दतापूर्ण हिसाबले सहयोग गरिराख्नुभयो। र हामी यहाँ आज यो गाई जात्राको पर्वमा हाम्रो जिल्लाका प्रशासनका प्रमुखहरू, मेयर साहबहरूलाई पनि हामीले पर्सनली रूपमा अनुरोध गऱ्यौँ र उहाँहरू पनि समावेश भइदिनु भयो। र यो हराउँदै गएको संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ यो काम यहाँ दावामा गरेका हौँ। हाम्रो यो निरन्तर प्रयास जारी रहनेछ। अब छोरा नातिले यो पुस्ता पछाडि गइसकेपछि त बिर्सिन्छ। मैले अहिले यहाँ लाखेको तपाईँले अघि देख्नुभयो होला, लाखेको ढोलक बजाउने, म लाखे नाच्ने, म आफै नाच्थेँ, बजाउने पनि मलाई थाहा छ। मैले अघि बिर्सेको रहेनछु। मैले अघि ढोल बजाएर मैले पहिलाको अतीतको आनन्द पनि लिएँ। यो संस्कृतिले चाहिँ मान्छेलाई अपनत्व सिकाउँछ, हाम्रो पहिचान चाहिँ गराउँछ, होइन? त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा हो। त्यही भएर हामी यो कार्यक्रम चाहिँ हामीले यहीँ दावामै आएर गरेका हौँ। र मैले सबैलाई धन्यवाद दिन चाहन्छु, हामीलाई जसले सहयोग गर्नुभयो। हाम्रो नेवार समाज, यहाँको दावाली मिलन क्लबका कमिटीहरू यो रामायण गाथा गाएर सबैले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्दछु, धन्यवाद पनि दिन चाहन्छु।
संस्कार संस्कृतिको संरक्षणसँगै आफ्नो दिवंगत बुवाको स्वर्गवास भएको एक वर्ष पुगेको अवसरमा सपरिवार काठमाडौँबाट गाउँ आएर गाई जात्रा निकालेको स्वर्गीय माधव प्रसादका सुपुत्र क्याप्टेन रमेश श्रेष्ठले बताउनुभयो। नेवार समुदायमा लाखे जात्रा, गाई जात्रा, बुवाको मुख हेर्ने, आमाको मुख हेर्ने, देगु पूजा, चथा, तिहार, महपूजा, योमरी पुन्नी लगायत चाडपर्वमा मौलिक बाजागाजासहित आफ्नो रीतिरिवाज अनुसार विभिन्न कर्म गर्ने चलन रहेको क्याप्टेन श्रेष्ठले बताउनुभयो। यस्तो कुराहरूलाई नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको उहाँको भनाइ छ।
हाम्रो यो गाई जात्रा चाहिँ अब धेरै अगाडिदेखि यो मनाइँदै आइरहेको हो। यो पितृको चाहिँ पुण्यको लागि र चाहिँ हामी चाहिँ अहिले अब खास चाहिँ हामीले पहिले भक्तपुरमा गर्ने गरेको थियो मम्मीको चाहिँ होइन। अनि यो पालि चाहिँ दाइ र म सल्लाह गऱ्यौँ, भक्तपुरमा किन हामी सक्छौँ भने दावामै जाउँ, सकिँदैन भनेर सकिन्छ। त्यो भएपछि हामी तिन दाजुभाइ अनि त्यो दाजु भाउजू हामी अब छोराछोरी लिएर अनि सबैजना हामी 3 गाडी आएको छौँ, दिदी भेनाजु होइन, 15 जना आएको छौँ। र चाहिँ साह्रै राम्रो प्रोग्राम भयो। हामीले चाहिँ अब बिहान लाखेलाई चाहिँ यहाँको बिहान हल्का खिलाएर सगुन दिएर उता बलौटेसम्म पुग्यौँ। बलौटेबाट यहाँ आएर अति राम्रो ल फेसबुकमा पनि लाइभ गरेको थिएँ, संसार देश विदेश सबले चाहिँ कति राम्रो उत्कृष्ट यो कसैले नगरेको भनेर चाहिँ कमेन्ट गरिरहनु भएको छ होइन। नभए त हाम्रो सबै हामी छोडेर गइसक्यौँ, हाम्रो चाहिँ अब जग्गा जमिन अब सबै हाम्रो चाहिँ अचल सम्पत्तिहरू यहीँ छ। अब उतै बसोबास गर्ने भएपछि उतै गर्ने गरेका छन्। हामी चाहिँ अब संजोगले नभनौँ, अब त्यस्तै परिकल्पना भयो है। खास मेरै परिकल्पना, दाजुको अफिसमा एकछिन गएको थिएँ चिया खान, गफ गर्दै गयो अनि भक्तपुरमा गर्ने भनेर कुरा गर्दा गर्दै मैले चाहिँ भक्तपुर गाउँमा किन नगर्दै, सकिँदैन भनेर किन नसक्नु भन्नुभयो। ल त्यसो भए let's go दामा जाउँ, हामी मात्रै होइन, सब लिएर जाने। हाम्रो चाहिँ सक्नेसम्म शाखा सन्तान हाम्रो चाहिँ 15 जना आएको छौँ। एकदमै राम्रो, उत्कृष्ट। र चाहिँ अहिले अब यहाँ हामीले चाहिँ अब प्रसादको लागि चाहिँ यहाँ बजारभरिको सबैलाई चाहिँ खाना आउनलाई आह्वान गरेका छौँ र हामीले सकेसम्म उत्कृष्ट खाना खिलाउने चाहिँ खाँदैछन् सबैजनाहरू, अब बन्दैछन् सबै। हाम्रो विशेष गरी हाम्रो यो दावाली नेवार समाज एकदमै एक्टिभ, एकदमै राम्रो, सबैलाई चाहिँ कामको डिभिजन गरिरहेका छन्। अनि कसले पकाउने, कसले खाने, कसले बनाउने, हामीले त के गर्न सक्छौँ होइन, अब पैसा जुटाइदियो, सबै गरिरहनु भएको छ। हामी एकदमै खुसी, अति नै खुसी। अब रामायण पनि हामीले बोलाएर लिएर आएर बनाएको छौँ होइन, गाएको। अब त्यो सुनेर आँखाबाट आँसु नै आयो। अब बाबुलाई चाहिँ अब झलझल्ती सम्झ्यौँ। अब एउटा यो एकदमै आत्मसन्तुष्टिको कुरा।
बढ्दो आधुनिकताको प्रभावसँगै मौलिक संस्कृति लोप हुने खतरा बढेपछि भोजपुरका नेवार समुदायले संरक्षणका लागि काम गरिरहेको नेवार समाज दावाका अध्यक्ष कमल श्रेष्ठले बताउनुभयो। यहाँका करिब 85 घर परिवार नेवार समुदाय सङ्गठित भएर मौलिक कला, संस्कार, संस्कृति, रीतिरिवाज संरक्षणमा जुटेको उहाँको भनाइ छ। नेवार समुदायको संस्कृतिको रूपमा मादल, झ्याली र ढोल बजाउँदै नाचिने ठाकठुके नाच सिकाउने लगायत परम्परागत रीतिरिवाजलाई पुस्तान्तरणका लागि समाजले विगत लामो समयबाट काम गर्दै आएको अध्यक्ष श्रेष्ठको भनाइ छ।
हामीले अहिले अब हाम्रो लगभग नेवार समाज दावाका आजीवन सदस्यज्यूहरू जम्मा 70-80 घर हुनुहुन्छ र उहाँहरूको चाहिँ भरपुर सहयोगमा चाहिँ हामीले नेवार समाज दावामा हामी चाहिँ कार्यकारी समितिको चाहिँ बैठक हुन्छ होइन। अनि त्यहाँ हामी व्यापक छलफलबाट निर्णय भइसकेपछि हामी चाहिँ कार्य विभाजन हुन्छ। कार्य विभाजन भइसकेपछि आफ्नो जिम्मेवारी लिएर आफूले काम गर्नुपर्ने दायित्व हुन्छ। अब हामीले चाहिँ नेवार समाजको अब हामीले बिहेहरू हामी आफ्नै तरिकाले होइन, मृत्यु संस्कारहरू हामी आफ्नै तरिकाले गर्छौँ। अनि त्यसपछि अब जस्तै हाम्रो नेवारको त विभिन्न प्रकारको बेल विवाह हुन्छ, अनि त्यसपछि चाहिँ गुफा राख्ने हुन्छ होइन। अनि अब नेवार संस्कृति अनुसार हामी अब यो भदौरे पूर्णेमा चाहिँ के अरे नागपञ्चमीदेखि भदौरे पूर्णे हुँदै हामी कृष्ण अष्टमी नवमीको दिन चाहिँ अब हामी यो नेवारहरूको लाखे लगायत विविध कार्यक्रमहरू गरेर हामी मनाउँछौँ। आज चाहिँ भनेको हाम्रो विशेष हाम्रो यस नेवार समाज दावामा होइन रहनुभएका आजीवन सदस्यज्यूहरूको मृत्यु पश्चात गरिने एउटा कार्यक्रिया हो र उहाँको सम्झनामा आज हामीले चाहिँ साफारा भनेर हामी निकाल्छौँ। परम्परागत हामीले एकदम बाँसको उमा सम्झना आराधना गरेर पूजावत विधिपूर्वक हामीले चाहिँ उहाँहरूलाई सम्झन्छौँ।
नेवार संस्कृतिलाई संरक्षण गर्दै नयाँ पुस्तासम्म पुर्याउन चुनौतीको रूपमा देखा पर्दै आएको स्थानीय बद्री श्रेष्ठको भनाइ छ। आधुनिकताको विकाससँगै स्थानीय संस्कृतिको मौलिकता हराउने अवस्था आएकाले यसलाई नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको उहाँको भनाइ छ। सभ्य समाज निर्माणका लागि एक जातिले अर्को जातिको संस्कार संस्कृतिलाई सम्मान गर्न आवश्यक रहेको श्रेष्ठको भनाइ छ।
यो संस्कार र संस्कृति भनेको यो सदैव परापूर्वकालदेखि नै गर्दै आएको एउटा रीतिरिवाज हो। यसलाई चाहिँ तपाईँको हामीहरूले जहिले पनि संरक्षण गरिराख्नुपर्छ। यो चाहिँ पुस्ता हस्तान्तरण गर्ने क्रममा पनि कस्तो हुन्छ भने हामीले यो काम गरेनौँ भने हाम्रो बालबच्चाहरूले यो कुरा सिक्दै सिक्दैनन्। हाम्रो बुवाहरूले हामीलाई चाहिँ हिन्दू धर्म मान्ने क्रममा यसो गर्नुपर्छ, देउता मान्नुपर्छ, उसो गर्नुपर्छ भन्नुभयो। पृथ्वीनारायण सरले 4 जात 36 वर्णको एउटा फुलबारी भन्नुहुन्थ्यो, तर पछि गएर म चाहिँ के भन्छु, 2 जात 36 वर्णको धेरै जात र चाहिँ फुलबारी हो, धेरै जातको फुलबारी हो। यहाँ धेरै खालको चाहिँ भेषभूषाहरू चाहिँ हुन्छन्। त्यो भेषभूषाहरूको क्रममा चाहिँ अहिले आएर तपाईँको चाहिँ त्यो मान्ने क्रमहरू हुन्छ। सबै जातहरूले चाहिँ आफ्नो आफ्नो धर्म माने तापनि एक आपसमा परिपूरक हुन्छ। कसैले कसको धर्मलाई अवहेलना गर्ने काम गर्नु हुँदैन। सबै धर्महरू एउटै हो होइन, सबैको चाहिँ एउटा सृष्टि जाने थलो एउटै हो। तर त्यो टाइममा हामीले चाहिँ सबै राम्रो काम गर्नुपर्छ। अनि अब तपाईँको गाई जात्रा, जस्तो कि जात्रा पर्वहरू भयो हैन, सबै पर्व मान्ने क्रममा चाहिँ तपाईँको चाहिँ अब आफ्ना आफ्नै तरिकाको क्रमहरू हुन्छन्। तपाईँको अहिले भन्नुहोस् न, अहिले हाम्रो चाहिँ जात्राको पर्वहरूको क्रममा चाहिँ हाम्रो चाहिँ अब गाई जात्रा, लाखे जात्रा भन्ने हुन्छ हैन। यो पर्वहरूमा चाहिँ तपाईँको चाहिँ अब आज गाई जात्राको दिन हो। गाई जात्राको दिनमा चाहिँ हाम्रो एक वर्ष अगाडि जति हाम्रो चाहिँ मान्छेहरू मर्नुभएको छ, स्वर्ग जानुभएको छ, उहाँहरूको सम्झना स्वरूप, सम्झनाको लागि हैन चाहिँ यो मनाइने एउटा पर्व हो। यो पर्व चाहिँ धेरै पहिलादेखि नै प्रताप मल्लको पालादेखि चाहिँ मनाएको थियो भन्ने कुरा चाहिँ किंवदन्तीहरूको क्रममा स्मरण छ। तर त्यसैलाई नजर राखेर कुनै घरमा चोट परेको छ, उसलाई चाहिँ दुःख पीडा परेको छ, त्यो दुःख पीडाबाट हरण होस् हैन भनेर चाहिँ यो पर्व हामी चाहिँ मनाउँछौँ। अनि यस पर्वमा सबैजनाले चाहिँ एउटा चाहिँ बुबाको आत्मा अर्थात् आमाको आत्मा, छोराछोरीको आत्मा जो मरेको छ त्यो मरेको आत्माले चाहिँ सुख पाओस्, शान्ति पाओस्, परिवारमा चाहिँ राम्रो होस् भनेर चाहिँ हामी यो पर्व मनाउँछौँ। यसरी नै अब यो पर्व हामीले मनाएपछि हैन यो हाम्रो सन्ततिहरूले अर्थात् छोराछोरीहरूले पनि यो पर्वहरू मनाओस् हैन, अर्थात् त्यो कुरा सिकोस्, पछि गएर चाहिँ पछिल्लो पिँढीहरूले पनि यसलाई जगेर्ना गरोस् भन्ने मेरो मूल धारणा र चाहना हो।
कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँले सामाजिक क्षेत्रमा खेलेको भूमिका प्रशंसायोग्य रहेको भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेले बताउनुभयो। स्थानीय कला संस्कार संस्कृतिको संरक्षण तथा विकासमा नगरले भूमिका खेलिरहेको नगरपालिकाले जनाएको छ। कतिपय मौलिक परम्परा लोप हुने अवस्थामा पुगेकाले यस्ता कुराको संरक्षणमा स्थानीय सरकारले भूमिका खेल्ने नगरपालिकाको भनाइ छ।
वास्तवमा हाम्रो मुलुक बहुजाति, बहुभाषिक, बहुधार्मिक संस्कृतिले भरिएको हाम्रो मुलुक यो आफैमा सुन्दरता छ। यो संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, पुस्ता हस्तान्तरण गरेर जानुपर्छ। वास्तवमा अहिले यो पुस्ता हस्तान्तरण नभएको कारणले गर्दा हाम्रा धेरै संस्कृति संस्कारहरू लोप हुँदैछ। त्यसकारणले अहिले हाम्रो यो जुन लाखे जात्रा छ, यो लाखे जात्रा पनि करिब करिब यो भोजपुरमै पनि अलिकति घटिसकेको थियो, अहिले पुनर्ताजगी भएको छ। अहिले फेरि रिभाइज भएर अहिले राम्रो भइरहेछ। त्यसकारण यसलाई हामीले पुनर्ताजगी गर्नुपर्छ। त्यही कारणले गर्दा हामी नगरले यो संस्कृति, यो संस्कारलाई बचाउनको निम्ति पनि विभिन्न जाति धर्म संस्कृतिलाई बचाउनको निम्ति हामीले यस्ता बजेट विनियोजन गरेर यसलाई हामीले मार्नु हुँदैन, यसलाई जगेर्ना गर्नुपर्छ भनेर लागिरहेछ। अझ अहिले हाम्रो मुलुकमा विभिन्न खाले पनि कुरा आएको छ। हाम्रो सबै धर्म संस्कृतिलाई सबैलाई हामीले समान गर्नुपर्छ, जुनसुकै होस्। हामीले जुन जुन तत्त क्षेत्रमा जहाँ जहाँ हामीले जसरी हामीले के अरे यो धर्म संस्कृति हामीले राखेको छौँ, के अरे हामीले मानेको छौँ, हामीले आफ्नो ठाउँमा मान्ने, तर एकले अर्काको संस्कृति संस्कारलाई काहीँ पनि बाधक बनाउनु हुँदैन। हामीले जुन जुन परम्परा तरिकाले मानेको छौँ त्यसलाई मान्नुपर्छ, तर एकले अर्काको सम्मान हुने काम गर्नुपर्छ, तर यसलाई अपमान हुने काम गर्नु हुँदैन। यही हो हाम्रो संस्कृति र संस्कार। नेपालमा संसारमा नभएको संस्कृति संस्कार छ भने हाम्रो नेपालमा छ, यसलाई जगेर्ना गर्नुपर्छ। अहिले पनि हालसालै कहाँ केही टिका टिप्पणीहरू आएको छ, म त्यतातिर जान चाहन्न, तर सबैको धर्म, सबैका संस्कृति संस्कारलाई हामीले समान ढङ्गले मान्नुपर्छ, सबैको उत्तिकै मूल्य मान्यता छ। त्यस कारणले गर्दा एकले अर्कालाई मान्ने कुरामा, एकले अर्काको अस्तित्वमाथि धावा बोल्ने कुरा, एउटा संस्कार मान्दै गर्दा अर्को संस्कारलाई चाहिँ के अरे अपमान हुने खालको चाहिँ गर्नु हुँदैन। हामी सबै नेपालीले एक भएर हाम्रो धर्म संस्कृति संस्कारलाई बचाएर लानुपर्छ। यसमै हाम्रो नेपालको हित छ। यसरी नै हामी जसरी हिजो बसेको थियौँ यसरी नै हामी बस्नुपर्छ। यसमा आम नेपाली दाजुभाइ, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही आह्वान गर्छु।
राजा प्रताप मल्लले पुत्र शोकले भावविह्वल आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई मृत्यु भएका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउन आदेश दिएपछि गाई जात्राको चलन सुरु भएको इतिहासमा पाइन्छ। यसरी परिक्रमापछि श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने प्रचलन रहँदै आएको छ।
स्वर्गलोक जानुभयो।
पुजे बुबा माधव प्रसाद सैजु श्रेष्ठ। हाय पुजे बुबा माधव प्रसाद सैजु श्रेष्ठ।